Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज नयाँ भिडियो ल्याएर आइसकेको छु होइन। हिजो पोस्ट गरेको भिडियोमा चाहिँ खासै भ्युज त गएको छैन होइन, 20 भ्युज मात्रै छ। आज फेरि नयाँ हेर्नुहुनेले सब्सक्राइब गरिदिनु होला, भिडियो डेली आउँछ होइन।
म पहिला खाने
एकछिन वेट गर्नुहोस्, तपाईँले यो पुरा भिडियो हेर्नुहोस्। चित्त बुझ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला। चित्त बुझेन भने जान सक्नुहुन्छ, तर एकछिन थोरै भए पनि हेरिदिनुहोस्, थोरै भए पनि होइन। यो चाहिँ यहाँ तल चाहिँ पुरा खोला छ कि यहाँ यो होइन, खोला हो। हिजोसम्म चाहिँ खोला एकदम दामी थियो, आज चाहिँ पानी पर्नाले खोला धुमिलो छ, धुम्लो छ होइन। त्यो भएर हामी चाहिँ यहाँ आज पानी परेर औखा भएको छ होइन, शीतलो छ हुन त। पानी चाहिँ पर्न छोडेको छैन। हामी चाहिँ यसो होइन एकछिन बाहिर हिँडिदिउँ न त भनेर डुलिरहेछौँ। अनि त्यही भएर यस्तै छ होइन। यो चाहिँ हाम्रो आँपको रुख हो होइन, यो आँपको रुख हो। यहाँ चाहिँ यो काठे आँप लाग्छ होइन, सानो सानो दाना गरेको हुन्छ होइन। बेलौतीको रुख छ तर बेलौती भन्ने छैन होइन। आज हल्का अलिअलि पानी परेर ठिकै भएको छ, अलि ठिकै भएको छ होइन। कता जाने नजाने भइसक्यो हाम्रो होइन। खोला चाहिँ एकछिन पुगेर आउनुपर्छ जस्तो छ। खोलाको हालत यस्तो छ क्या, ठुलो आज हिजोभन्दा होइन, त्यति साह्रो घटेको चाहिँ छैन। खानासाना खाइसकेर फेरि रोडमा आएको, फेरि भोगे बिहानैबाट यही काम गर्छ क्या। यो हाम्रो गाउँ चाहिँ अल्छा छ क्या, अच्छा छ गाउँ त फेरि। बचपन बित्यो यो गाउँमा यार मेरो यार। यो ठाउँलाई कसरी भुल्न सक्छु कि मैले होइन। अब हामीले चाहिँ एउटा कफीको सिरिज बनाउन सोचिरहेको छौँ। कफीको सिरिज चाहिँ कस्तो लाग्छ होइन, कमेन्टमा भन्नु होला। म चाहिँ बिहाइन्ड the सिनको चाहिँ अब दसैँ के हालेको छ, थोरै सिन मात्रै छ, अनि टक्क लगाएर यस्तै छ। अब बिहाइन्ड the सिनको चाहिँ हाल्छु होइन। अब त्यो चाहिँ राम्रो लाग्यो भने चाहिँ अब त्यो सिरिज बनाउन सोचिरहेको छौँ हामीले चाहिँ होइन। हेरिदिनु होला एकपटक, कोसिस गर्छु मैले। हामी प्रत्यक्ष प्रसारणमा छौँ। यहाँ एकदम ठुलो खोला आइसकेको छ होइन। बाबा हेर्दा हेर्दै यत्रो खोला आइदियो यार। हेर त यो खोला बाबा माथि। सबजना जोखिमपूर्वक रहनु होला होइन। खोला एकदम ठुलो छ होइन। यस्तो खोलामा एकचोटि बाढी पहिरो आउन सक्छ, बचाउँ होइन। हेर्दा हेर्दै यति ठुलो आइसकेको छ। पानी भने सामान्य नै छ, त्यति साह्रो ठुलो त छैन होइन। ल ठिक छ दर्शकवृन्द, अहिले खोला चाहिँ एकदम नाजुक रहेको छ होइन। खोला एकदम ठुलो रहेको छ। पानी दह्रो परेको कि होइन, घर जान हल्का कठिनाइ छ। सहायता लिन चाहिँ डम्बर भाइलाई चाहिँ बोलाएको हामीले, ल्याएर आएको छ। तिनीहरू त अगाडि गइसक्यो, म पछाडि पछि छु। टी सर्ट चाहिँ रुचिसक्यो, कपडा रुचिसक्यो होइन। खोला एकदम ठुलो रहेको छ। सो त्यही हो, मलाई चाहिँ अति भोक लागेर चाहिँ म चाहिँ नास्ता खान जान लाग्यो होइन। अब चाहिँ म नास्ता खान जान लाग्यो पसलतिर। पानी वाइल्ड परेको छ, पानी रोकिनको नामै लगाएको छैन क्या, कहिले रोकिने हो। औडा भइसक्यो, आज बल खेल्न कहीँ पनि भएन होइन। त्यही भएर आज यस्तो छ, पानी परेर यस्तो छ कि नाजुक छ अवस्था चाहिँ। खोला एकदम ठुलो छ होइन। यस सेफ बस्नुपर्छ यस्तो बेला, गाह्रो हुन्छ नत्र भने। अति छ बाबा। म चाहिँ यो हाम्रो रिङ रोडमा पुगिसकेको छु। रिङ रोड यो होइन। पानी वाइल्ड पऱ्यो। जेठालालको अटो रहेछ, गएर नास्ता खाएर आउँछु पसलमा। यो चाहिँ हाम्रो ड्याम हो होइन, यो चाहिँ हाम्रो ड्याम हो।
के गर्यो?
हाम्रो चाहिँ यहाँ बचपनमा यहाँ खेलेरै बित्या हो।
आफै किन्न
हामीले पहिला चाहिँ यो यस्तो दामी थियो कि होइन, यहाँ चाहिँ हामीले पहिला फुटबल क्रिकेट यहाँ खेल्थ्यौँ होइन, यो साइड र यो साइड।
1000 त होला।
अहिले चाहिँ पुरै यो खारेर चाहिँ पुरै पानी छ होइन। अब यस्तो दामी छ अहिले आजभोलि चाहिँ। अब खासै सिँचाइको लागि हो। अनि यो चाहिँ हल्का जाडो महिनामा सुक्थ्यो, अनि हामी यहाँ चाहिँ फुटबल क्रिकेट खेल्थ्यौँ के। यो एक घन्टा चाहिँ हाम्रो ग्राउन्डै भएको थियो होइन। अनि त्यही हो। ए भेडा म पनि भन्छ नि त तँलाई त्यहाँ, ऊ त्यहाँ मलाई म पनि भन्छ नि त्यहाँ, के हो कुरो खासमा, उता जाऊ अरे भेडा होइन। यहाँ चाहिँ हामीले पहिला बचपनबाट खेला खोला हो, खोला छैन ड्याम हो। आजभोलि चाहिँ पुरै चेन्ज भइसक्यो होइन। सो त्यो हामी चाहिँ अब बिहानको खोला कत्रो भयो होइन, त्यो हेर्न जान लाग्छौँ। अब के छ खोलाको कन्डिसन होइन। हामी चाहिँ अब यो पुरै जङ्गली पारामा हिँडिरहेको होइन। यो भाइको चाहिँ अब आजभोलि गर्लफ्रेन्ड टन्नै बनायो कि, त्यही भएर फोन गर्नलाई या फुर्सदै छैन आजभोलि, मोबाइल एकछिन भइमा हुन्न होइन। जसो भाइले चाहिँ प्रगति गरिरह, कतिवटा बिहे गर्ने एकैताली गरोस् होइन। यो भाइले चाहिँ छिटै भोज खान पाइन्छ। सो त्यही हो, हामी चाहिँ अब खोला हेर्न चाहिँ जानु पऱ्यो होइन।
भन्नु भने
खोला चाहिँ अब आफ्नै खोला हो होइन, हेर्नु पऱ्यो।
अहिले
ठिक छ, ठिक छ होइन, खासै ह्यान्डसम त छैन, केही छैन, ह्यान्डसम नभए पनि केही छैन।
अर्को नमस्तेको नम्बरमा कल गर्नु ल, अर्को नम्बरमा कल गर्नु।
त्यही हो होइन। बत्ती पानी जति ठुलो आए पनि बत्ती नजानु पऱ्यो, कुराहरू त्यस्तै हो। अनि अब आन्दोलन कतिको के छ होइन, सुल्झिसके जस्तो छ। अब सबै दसैँ तिहारमा घर आउँछन्, रमाइलो हुन्छ होइन। अनि हाम्रो योमा चाहिँ अब फिसिङ पनि गर्न पाइन्छ यहाँ चाहिँ होइन। यहाँ चाहिँ माछा दह्रो मार्न पाइन्छ, तर हल्का पैसा लाग्छ होइन त्यसको लागि, फिसिङको लागि चाहिँ। अनि उति नै बड्डाको हुन् माछा चाहिँ, उता बड्डाको माछा हेर्न आछन् होइन।
माछा चोर्ने भने तपाईँ हेर्न
बड्डा चाहिँ माछा आफ्ना बड्डा माछा खस्यो कि भनेर होइन, हाम्रो बाजे हुन त बाजेलाई फेरि अलिकति मोडिफाई गरेर बड्डा हानिदिन्छौँ कि हामी कहिलेकाहीँ चाहिँ होइन। हाम्रो बाजे हो उहाँ चाहिँ, बाजे त एकदम सिलिङ टाइपको हुनुहुन्छ। अब हाम्रो माछा व्यवसाय गर्ने हाम्रा भेरीगङ्गा 12 वडा नम्बर 12 का श्री झुपलाल थापाज्यूसँग हामी सहकार्य गर्न जाँदैछौँ होइन, भेटघाट गर्न जाँदैछौँ। उहाँले चाहिँ माछा खस्या छन् कि भनेर हेर्दै हुनुहुन्छ होइन।
माछामा चोर्न आएको दुइटा आयो त चोर्न त नि
अनि माछा व्यवसाय कतिको फस्टाइरहेको छ बाजे?
यस्तै भिडमा
बाजे माछा कतिको घाटा नोक्सान होइन?
घाटा भएको छ नि होइन, 2 करोड नोक्सान बनायो,
होइन यो बाजे पानी आउन, यो तपाईँ माछा व्यवसाय गर्नुहुन्छ होइन, माछा पालन व्यवसाय, अनि पानी आउँदा खुसी लाग्छ कि दुखी लाग्छ बाजे?
खुसी लाग्छ नि।
किन माछा जान्छ नि त अनि,
माछा कहाँ जान्छ नि
किन माछा व्यापारी भएर यस्तो भनेर हुन्छ?
पानी यहाँसम्म आएछ
ल ठिक छ।
धेरै।
खोला चाहिँ एकदमै ठुलो होइन, अघि नभन्दा चाहिँ सानै छ। सो त्यही हो, यति भन्दै आजको लागि चाहिँ हामी बिदा हुन्छौँ। हस् धन्यवाद। नयाँ हेरिदिनु लाइक कमेन्ट सब्सक्राइब गरिदिनु, कस्तो लाग्यो थोरै कमेन्टमा केही भनिदिनु होला। यति भन्दै बिदा हुन्छ, बाई।